सबैले मिठो ताली सेवा गर्ने।
गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय, हर हर भोले।
सबैले फेरि हात माथि गरेर नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
शिवशङ्कर भोलेनाथको
जय हो।
पशुपतिनाथ भगवानको बागमती मैयाको आजको आनन्दको श्री शिव महापुराणको हर हर महादेव।
जय हो। जय हो। जय हो। जय हो। शम्भो।
एकपटक सबैले बोल बम भनिदिनुहोस् त। मेरो कथामा एउटा शर्त लागू हुन्छ, हजुरहरूले बोल्नुपर्छ है। अब बोल्नुपर्छ भने गफ गरेर बस्ने होइन नि। फेरि कथा सुन्दै हुनुहुन्छ कि हुन्न मलाई थाहा पाउनु पर्यो। त्यही भएर बेला बेला जय शम्भो भनिदिने, के भनिदिने? बिहान आफ्नो स्वागतम। हजुरहरू सबैजनाको आगमनले यो दिव्य कथाको प्रारम्भमा हामी अत्यन्त हर्षित छौँ। भगवान भोले बाबाले पक्कै पनि हजुरको हृदयमा प्रवेश गरेर यहाँसम्म यो दिव्य सत्सङ्ग रूपी ज्ञान गङ्गामा गोता लगाउन लिएर आउनुभएको छ। सत्सङ्गमा गोता लगाउनलाई पनि हाम्रो इच्छाले होइन, भगवानको कृपाले मात्र प्राप्त हुन्छ। बाहिर गङ्गा सागरको जलमा स्नान गरेर तन पवित्र गर्दै सत्सङ्ग रूपी ज्ञान गङ्गामा मन पवित्र गर्न हजुरहरू आउनु भएको छ। अनि त्यसमा पनि भगवान नाम कीर्तनद्वारा मन र वाणीलाई पवित्र गराउँदै अब हामी कथामा प्रवेश गर्दैछौँ। जुन कथा स्वयं प्रयागराजमा श्री सुतजी महाराजले शौनकादिक मुनिहरूलाई सुनाउनु भएको कथा आज हामी पनि प्रयागराज जस्तै तीर्थ जो 12 ज्योतिर्लिङ्गको शिर मानिने बाबा पशुपतिनाथ, बाबा शम्भुनाथ, बाबा भोलेनाथको दिव्य चरणावृन्दमा इतिहासमै पहिलोपटक भएको यो दिव्य कोटिहोम, जहाँ बाबा शम्भुनाथको कृपाले उहाँकै दिव्य दरबारमा यो कथा सुनाउने अवसर अनि हामी सबैलाई सुन्ने अवसर अनि यो दिव्य कोटिहोममा हामीलाई सहभागी हुने अवसर प्राप्त भयो, जसले हाम्रो हृदयलाई पवित्र गर्दछ। जहाँ 24,000 श्लोकहरूले ओतप्रोत भएको 7 संहितामा पहिलो संहिता विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, जस अन्तर्गत हामीले भोलिको कथासम्म रुद्र संहितामा प्रवेश गर्छौँ, किन हामीसँग समय कम छ अनि कथा धेरै लामो छ अनि सुन्ने हाम्रो इच्छा पनि प्रबल छ। एक महिनासम्म हामीले अनेक कथाहरू यहाँ श्रवण गर्न पाउँछौँ र यो पहिलो कथामै श्री शिव महापुराण श्रावणको मासमा सुन्ने अवसर हामी सबलाई अवसर प्राप्त भएको छ। भनिएको छ श्री शिव महापुराणमा श्रावणको मासमा जो कोही पतित भन्दा पतित किन नहोस् उसले पनि व्रत राख्दछ अथवा श्रावणको मासमा भगवान शङ्करलाई जल अर्पित गर्दछ, बिल्वपत्र अर्पित गर्दछ, भगवान शिवको कथाहरू श्रवण गर्दछ र मुखले कहीँ कहीँ पनि शिव शिव मात्र उच्चारण गर्दछ भने पनि शिवलोक प्राप्ति हुन्छ भनेर वर्णन गरिएको छ। एकपटक दुई हात माथि गरेर भनौँ त हर हर महादेव। आज हामी अहोभाग्य हाम्रो कि भोले बाबाकै कानमा पुग्ने गरी हामी बोल्न पाएका छौँ, हो कि होइन हजुर? बाबा बसेर सुन्दै हुनुहुन्छ। हाम्रो अवसर यो कति ठुलो अवसर प्राप्त भएको होला कि श्रावणको मासमा भोले बाबालाई हामीले यहाँबाट बोलाउँदैछौँ, बाबा बुसु बुसु हाँस्दै हुनुहुन्छ। यस्तो सुन्दर अवसर मिलेको छ। आउनुहोस् हामी कथाको प्रारम्भमा श्री गणेशजी महाराजलाई आह्वान गरौँ ताकि हाम्रो कथामा कुनै प्रकारको विघ्न नआओस्। र हे गणपति बाबा, हामीलाई रिद्धि अनि सिद्धि सबै प्राप्त हुन्, हामीले चाहेका कार्यहरू पूर्ण भएर जाउन्। गणेशजी महाराज प्रथम पूज्य किन हुनुहुन्छ? श्री शिव महापुराणमा कथामा आउनेछ अगाडि। हामी गणेशजीको आह्वान गर्छौँ किनभने गणेशजीलाई पहिले पूजा गरेपछि मात्र कथाको शुभारम्भ हुन्छ। गणेशजीलाई पहिलो आह्वान गरेर पञ्चायन देवी देवतालाई पूजन गरेर आजको हाम्रो कथाको प्रारम्भ हुँदैछ। आउनुहोस् अब हामी श्री गणेशजी महाराजलाई पुकार गरौँ। हे गणपति बाबा, हजुर विघ्नहर्ता हुनुहुन्छ, रिद्धि सिद्धि प्रदायक हुनुहुन्छ, लम्बोदर हुनुहुन्छ, गणराज हुनुहुन्छ, प्रथम पूज्य हुनुहुन्छ। हामीले चाहेर जुन सत्सङ्कल्पको साथमा यो दिव्य कोटिहोमको आयोजना गरेका छौँ, यसलाई सफल बनाइदिनु होला, हजुरको कृपा प्राप्त होस् भनेर उनै पार्वती पुत्र श्री गणेशजीको आह्वान गरौँ। श्री गणेशजी महाराजको, लम्बोदर भगवानको हरे। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली
गणराज, हाम्रो कुनै कथामा बाधा नआउन्, हजुरले हाम्रो कथालाई सुसम्पन्न गरिदिनु होला। यो दिव्य कोटिहोम जुन बृहत संकल्पको साथमा विश्व शान्तिको कल्याणको लागि आयोजना भएको छ, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको घरमा सुख शान्ति समृद्धिले वास गरून्, भगवत कृपा प्राप्त होस्, सबैको मनमा शान्ति प्राप्त होस्, सबैको खुसी सबैलाई प्राप्त होस्, घरमा सब सन्तानहरू खुसी रहन्, सबैको विपत्तिहरू हरण भएर जाउन् भनेर यो सुन्दर सत्सङ्कल्पको साथमा कोटिहोमको आयोजना भएको छ। मानव सेवा फाउन्डेसन परिवारले आयोजना गर्नुभएको यो दिव्य कोटिहोमको आज पहिलो दिन। हिजो हामीले कलश शोभा यात्राको साथमा, त्योभन्दा अगाडि अग्नि पूजनको साथमा अनेक कार्यहरू गर्दै कथालाई प्रारम्भ गरेका छौँ। आज कथाको पहिलो दिवसमा छौँ। समय सँगसँगै हामीलाई कथाले, हेर्नुहोस्, कथा आज पहिलो दिन छ, त्यही भएर म थोरै भूमिका बाँध्न चाहन्छु। कथा त सबै सुन्नुहुन्छ, महिनैभरि पनि सुन्नुहुन्छ, विगतमा पनि धेरै सुन्दै आउनु भएको छ सबैले। एकपटक सबैले भन्नु त जय शम्भो। सुन्दै हुनुहुन्छ नि? कथा त धेरै सुन्नुहुन्छ, तर कथाले हजुरको जीवनमा कति परिवर्तन ल्याएको छ भन्ने कुरा चाहिँ पहिलो मान्यता राख्छ है। कथा त सुन्ने अनि कथा सुनिसकेपछि घरमा गएपछि फेरि बिर्सिने। घरमा त के भन्नु, अहिले जुन उठेर उतै बाहिर पुग्ने बित्तिकै गौशाला चोकमा पुग्ने बित्तिकै बिर्सिने, त्यो हुनु हुँदैन। म यो भन्दिनँ कि 24,000 श्लोक नै जीवनमा उत्रिनुपर्छ। म यो बस यति भन्छु, 24 घन्टा छ, 24 घन्टामा 1 मिनटको समय पनि शास्त्र सम्मत भयो भने जीवन सुध्रेर जान्छ। बस यति गरिदिनु भए पनि पुग्छ। त्यही भएर आजको यो कथा मात्र कथा नरहोस्, हजुरको जीवनमा भएका व्यथालाई निवारण गर्ने, निवृत्ति गर्ने यो सुन्दर कार्य बनोस्। अनि यस कथाको माध्यमद्वारा हजुरको मनमा सकारात्मक परिवर्तन आओस्, जीवन सुन्दर बनेर जाओस्, यो जीवनमा यो लोकमा पनि सुख प्राप्त होस् अनि परलोकमा पनि मोक्ष प्राप्त हुने कर्म गर्नुहोला। त्यो कर्मको फल भगवानले अवश्य प्रदान गर्नुहुन्छ। कर्मको प्रतापद्वारा नै यो जीवनमा त्यो फल शुभ र अशुभ फल प्रदान गर्ने काम भगवान परमात्माले गर्नुहुन्छ। ये मानवाः पापकृतस्तु सर्वदा भनिएको छ। यो मान्छेको मन कस्तो छ अरे भने नि, सबैभन्दा पहिले पाप कर्म गर्न जान्छ अरे, पाप गरिहालौँ भन्छ अरे। कसैलाई देखिहाल्यो भने पनि पहिले नराम्रो के छ यसको भनेर हेरिहाल्छ अरे। त्यहाँ 100वटा काम मध्ये 99वटा काम राम्रो गरेको छ, एउटा मात्रै बिगार्यो भने त्यो एउटालाई समातेको समातै गर्छ अरे। सकेसम्म माफी दिने काममा असाध्यै पछाडि पर्छ अरे। त्यही भएर शास्त्रले बस यही सिकाउँछ, मान्छे हो, हर मनुष्यबाट भुल हुन सक्छ, हर मनुष्यमा कमी हुन्छ। कोही यस्तो छैन संसारमा जो सर्वगुण सम्पन्न छ। भगवान पनि धरतीमा आउँदा भगवानलाई पनि कति कष्टले समाज सुधार्ने प्रयत्न गर्न पर्यो। कष्ट हुन्छ, सबलाई हुन्छ, हामी मनुष्य हो, सबलाई हुन्छ, गल्ती हामीबाटै हुन्छ, गल्ती नै नगर्ने त मान्छे नै हुँदैन हजुर। त्यही भएर शास्त्रले के सिकाउँछ भने, भएको छ भने अब पनि सुधार्ने समय छ, अझ अगाडि दिन बाँकी छ, कर्म यस्तो गर ताकि आफूले आफूलाई पनि सन्तुष्टि प्राप्त होस्। र आज पहिलो दिनमा छौँ। यहाँ म थोरै कथाको महिमालाई जोड्न चाहन्छु। आज शौनक मुनि हे हे सुत महाप्राज्ञ, हे सुतजी महाराज, जोसँग कोटि सूर्य समप्रभ, अलिअलि ज्ञान होइन रे, करोडौँ सूर्यको प्रताप जति ज्ञान छ। सुतजी महाराज प्रयागराज क्षेत्रमा पाल्नुहुन्छ, आगमन हुन्छ। तब शौनकादिक मुनिहरू श्री शिव महापुराण कथा श्रवण गर्ने इच्छा राख्नुहुन्छ। कस्तो उत्तम कार्य छ रे भन्दा काल व्याल मुख ग्रास। यहाँ बडो सुन्दर शैव पुराणम परमम शिवेनोक्त पुरा मुने। यस्तो कथा छ रे शिव महापुराण, मान्छे सँगसँगै एउटा अर्को पनि चिज साथै छ रे, त्यो के हो भने काल हो रे। के छ रे हजुरको साथसाथमा हिँड्ने? के हिँड्दैछ रे हजुर? काल हिँड्दैछ रे, बिर्सिनु हुँदैन है। हजुरको साथैमा एउटा कोही छ भने त्यो काल छ रे। काल व्याल मुख ग्रास रे, एकै ग्रासमा यसलाई कतिखेर खाउँला भनेर सँगै छ रे। अनि कति बेला खान्छ त्यो पनि हामीलाई थाहा छैन रे। त्यही भएर शैवम पुराणम परमम, शिव पुराण यस्तो छ रे जसले त्यो भयबाट पनि मुक्त गराउन सक्ने सामर्थ्य राख्दछ। मान्छेलाई सबैभन्दा डर त मृत्युसँगै लाग्छ, हो कि होइन हजुर? हो कि होइन हजुर? हो, त्यहाँ पशुपतिको घाटमा मान्छे मृत अवस्थामा त्यो लासलाई बोकेर ल्याउँदा सबैको मुखबाट एउटा शब्द निस्किन्छ। के निस्किन्छ? अलि जोडले भन्दैन है, यो सत्य हो। अझै जोडले भन्दैन। राम नाम सत्य हो, तर त्यो मृत लासलाई सुनाएर फाइदा छैन। हामी जीवितले जान्न जरुरी छ भगवान सत्य हो, राम नाम सत्य हो। भगवान शङ्करलाई सबभन्दा प्रिय नाम राम नाम कथामा आउँछ। र आज त्यही भगवान शङ्करको कथाले के हामीलाई सिकाउँदैछ अरे भन्दा त्यो मृत्युको समयमा पनि भय नबनाउने, त्यो मृत्युको समयमा पनि मर्नुसँग डर नलाग्ने, भय मुक्त गराउन सक्ने सामर्थ्य श्री शिव महापुराणले हामीलाई दर्शाउँदछ। र आज हामी त्यही कथा सुन्दैछौँ जुन कथा शौनकजी श्रवण गर्न चाहनुहुन्छ अनि श्री सुतजी महाराज यो कथालाई सुनाउन चाहनुहुन्छ। भगवान शङ्करको कथा श्रवण मात्रले पनि के हुन्छ अरे त भन्दा यहाँ एउटा कथाको महात्म्य छ। महात्म्य कथा बडो छोटो कथा छ, म थोरै हजुरलाई जोडिहाल्छु। शिव पुराण श्रवण गर्नाले एक असाध्यै दुखी ब्राह्मण, यस्ता ब्राह्मण जसले आफ्नो कर्म छोडेर गलत मार्ग रोजे, अन्त समयमा उनको यस्तो मृत्यु भयो, दर्दनाक मृत्यु। मृत्यु पश्चात उनकी पत्नी जसको नाम थियो चञ्चुला, चञ्चुला देवीले एक दिन आफ्नो घरबाट कहीँ बाहिर गएको अवस्थामा एक मठ मन्दिरमा श्री शिव महापुराणको कथा आयोजना भएको श्रवण गर्न पाइछ। शिव महापुराणको कथा सुन्दै गर्दा गुरुदेवले भन्नुभएछ मञ्चबाट कि शिव महापुराण यस्तो कथा हो जसले मृत्युको भयबाट मुक्त गराउँछ, जति पापहरू छन् नष्ट गराउन सक्ने सामर्थ्य राख्छ। सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो, सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो। त्यही समयमा चञ्चुलाको मनमा लागेछ, मेरा पतिदेवले त जीवनभर पाप गरेका थिए, के अवस्था भयो होला, मैले पनि जीवनभर कहिले सुन्दर कर्म गरिनँ, मेरो के गति होला, गुरुदेवलाई सोध्दछु भनेर कथा सुनाउँदै गरेका गुरुदेवलाई गएर सोध्नु भएछ, गुरुदेव मेरो कर्मले त कहिले पनि राम्रो बाटो अगालेको जस्तो लाग्दैन, मेरा पतिदेव पनि यसरी मृत्यु भयो, म के गरौँ, मेरो के गति होला? तब गुरुदेव भन्नुहुन्छ, भगवान शङ्करको शरणमा आएकी छौ, तिम्रो गति सुन्दर नै हुन्छ। भोलेनाथको कथा सुन, श्रवण गर र कथाले सिकाएको मार्गलाई अपनाऊ, यानि कि सत्कर्म जीवनमा उतार। श्रीमद् भगवद् गीतामा पनि भगवानले स्वयं भन्नुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। जस्तो कर्म गर्छौ त्यही अनुसारको फल प्राप्त हुन्छ। कर्म गर्दै जाऊ, फल प्रदान गर्ने जिम्मा मेरो। तब यहाँ चञ्चुला देवीको मनमा लाग्यो, हो मैले सत्कर्म गरेँ, भगवान शङ्करजीको आराधना गरेँ, कथा श्रवण गरेँ भने त मेरो त मुक्ति हुने रहेछ। संयोगवश त्यो रात श्री शिव महारात्रिको दिन थियो र शिव महारात्रिलाई कसको दिन भनिन्छ भने जसले एक वर्षभरि शङ्करजीको व्रत राख्दछ र शिवरात्रिको दिन एक दिन मात्र पनि व्रत राख्दछ भने एक वर्षको पुण्यफल त्यो एक रातमा प्राप्त हुन्छ भनिएको छ। भन्नुहोस् त हर हर महादेव, जय शम्भो, पशुपतिनाथ भगवानको हरे।
जय शम्भु। जय।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला शिवजीको नाकको माला भएको छ चन्द्रमाको टिको। शिवजीको शिवजीको नाकको माला भएको छ चन्द्रमाको टिको। शिवजीको शिवजीको नाकको माला भएको छ चन्द्रमाको टिको। नाकको माला भएको छ चन्द्रमाको टिको। नाकको माला भएको छ चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
शिवजीको उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। शिवजीको उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। शिवजीको उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
शिवजीको उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। शिवजीको उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
भगवान शङ्कर जसको कथा श्रवण गर्दै चञ्चुला देवी भगवान शङ्करको धाम प्राप्त गर्दछिन्। वर्षौंसम्म बितिसकेपछि एक दिन भगवान भोले बाबाले कुनै चञ्चुला देवीलाई माता श्री पार्वतीको दासीको रूपमा नियुक्ति गरिदिनुहुन्छ। स्वयं माता पार्वतीको दासी भएर सेवा गर्दै जाँदा एक दिन स्वयं परम्बा भगवतीलाई चञ्चुला माताले भन्न पुग्छिन्, मेरो त परम गति प्राप्त भयो श्री शिव महापुराण कथाको प्रतापद्वारा। मेरो पतिदेव के अवस्थामा भएका होलान्, मेरो पतिदेवको के गति प्राप्त भएको होला? उनले त जीवनमा कहिले कथा पनि सुनेनन्, उनले त जीवनमा कहिले भगवान नाम पनि लिएनन्, न कुनै देवालय तीर्थस्थलमा गएर भगवानको दर्शन गरे। मेरो त अहो भाग्य रहेछ कि मैले शङ्करजीको कथा सुन्न पाएँ, भगवान शङ्करको चरणाबिन्दको ध्यान गर्न पाएँ, जसको प्रतापले आज परम्बा भगवतीको दासी भएर बस्न पाएकी छु। तब माता गौरीलाई बडो दया लाग्छ। तब चञ्चुला देवीका निमित्त अन्तर्दृष्टिले हेर्दा त उनका पतिदेव एक पतित प्रेत योनि प्राप्त गरेर बसेका छन्। अब तिनको मुक्ति कसरी हुन्छ? तब माता पार्वतीले के गर्नुहुन्छ, आफ्ना शिवगणलाई बोलाएर भन्नुहुन्छ कि जुन स्थानमा प्रेतको जीवन प्राप्त गरेर भड्किएर हिँडेको आत्मा छ त्यही ठाउँमा गएर श्री शिव महापुराणको कथाको आयोजना गर्ने आदेश दिनुहुन्छ। तब भगवान शङ्करका गणहरू गएर त्यही स्थानमा त्यही भूमिमा गएर श्री शिव महापुराणको कथाको आयोजना प्रारम्भ गर्दछन्, जसको श्रवणको प्रतापले चञ्चुला देवीका पतिदेव पनि परम गति प्राप्त गर्दछन्। आज हाम्रो अहोभाग्य कि हामी जीवित छँदा नै भगवान शङ्करको कथा हामीले श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ, जसको प्रतापले बाबा भोलेनाथ, बाबा शम्भुनाथले हामीलाई अवश्य पनि त्यो कैलाश धाम प्रदान गर्नुहुनेछ। यति मात्र नभएर स्कन्द महापुराणको हिमवत खण्डमा बडो सुन्दर भावसँग वर्णन गरिएको छ कि पशुपत क्षेत्र भगवान शङ्करजी, अहिले हामी कुन क्षेत्रमा छौँ हजुर? कुन क्षेत्रमा? पशुपत क्षेत्रको वरपर कोही पनि उभिएर श्वास मात्र लिन्छ भने, बसेर कथा सुन्नु त अहो भाग्य हो कि उभिएर कोही श्वास मात्र लिन्छ भने पनि उसको पनि परम गति प्राप्त हुन्छ। एकचोटि जय शम्भु भनिदिनुहोस् त। हाम्रो अहोभाग्य हो कि होइन हजुर कि यस्तो कोटिहोमको अवसरमा हामीले बसेर कथा सुन्ने अवसर प्राप्त भयो। बागमती मैयाको तटमा उभिएर कोही पनि व्यक्ति, पतित भन्दा पतित व्यक्तिले पनि शङ्करजीको नाम शिव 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 उच्चारण गर्छ भने भगवानले तुरन्त उसलाई अङ्कमाल गर्नुहुन्छ भनिएको छ, कृपा प्रदान गर्नुहुन्छ भनिएको छ। हामी त बडो धनी छौँ कि भगवान भोले बाबाको चरणारविन्दमा यो अहोभाग्य सौभाग्यको धनी हामी सबैलाई प्राप्त भएको छ कि शङ्करजीको कृपाले कोटिहोम जस्तो महामहोत्सवमा उभिएर बसेर दिव्य कथाको आनन्द लिँदै भोले बाबाका गुणानुवाद भजन आनन्द लिने अवसर प्राप्त भएको छ। यहाँ जहाँ 24,000 श्लोक छन्, 7 संहितामा प्रथम विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, रुद्र संहितामा प्रथम सृष्टि, दोस्रो खण्ड सती खण्ड छ, तेस्रो पार्वती खण्ड छ, चतुर्थमा कुमार खण्ड छ, पञ्चममा युद्ध खण्ड छ भने तृतीय संहिता शतरुद्र संहिता पर्छ, चतुर्थ संहिता कोटि रुद्र संहिता पर्छ, पञ्चम संहिता उमा संहिता पर्छ, षष्ठम संहिता कैलाश संहिता पर्छ, अनि सप्तममा वायव्य संहिता जसमा दुई खण्ड छन्, पूर्व खण्ड र उत्तर खण्ड। आज हामी विदेश्वर संहिताको प्रारम्भमा छौँ। त्योभन्दा अगाडिको कथाको महात्म्य कथालाई हामीले श्रवण गर्ने अवसर प्राप्त भयो। भगवानको कथाको महिमा, चञ्चुला देवीको गति र उनका पतिदेवको गति हामीले श्रवण गर्ने सुन्दर अवसर महिमालाई हामीले श्रवण गर्यौँ। कथालाई अगाडि लिएर जान चाहन्छु। भगवान भोले बाबालाई प्राप्त गर्ने तीनवटा बाटाहरू छन् अरे, मार्गहरू छन् अरे। कतिवटा छन् रे हजुर? कतिवटा छन् अरे? छोराछोरीलाई पढेर आऊ है भन्न सजिलो छ नि, आफ्नो पनि पढ्ने पालो आउँदो रहेछ कि कहिलेकाहीँ, हो कि होइन हजुर? एकचोटि जय शम्भो भनिदिनुहोस्। भगवान शङ्करलाई प्राप्त गर्न को को चाहनुहुन्छ? सबैलाई इच्छा छ? हर हर महादेव। त भगवान शङ्करलाई प्राप्त गर्ने तीनवटा मार्गहरू छन् अरे। कति सजिलो मार्ग छ, हजुरहरू कथा सुनिरहनुहुन्छ मेरो भने त पक्कै पनि थाहा छ। भगवान शङ्करलाई प्राप्त गर्न सबैभन्दा पहिले श्रवणम, भगवानको कथालाई सुन्दा पनि भगवान शङ्कर हजुरको हृदयमा आएर बसिहाल्नुहुन्छ अरे। अहिले हजुरहरूलाई यो अवसर प्राप्त भयो। दोस्रो कीर्तनम, भगवानको कथालाई, भगवानको भजनलाई, भगवानको नामलाई कीर्तन गर्नु। जसले भगवानको नाम उच्चारण गरिरहन्छ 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 उसलाई पनि भगवानले हजुरको हृदयमा आएर बसिदिनुहुन्छ। र तेस्रो मननम भनेको मनन गर्नु, भगवानलाई चिन्तन गर्नु, भगवानको बारेमा स्मरण गर्नु। सबैको घरमा भगवानको विग्रह राख्नु भएको छ? सबैको घरमा हुनुहुन्छ? भोले बाबा सबैको घरमा हुनुहुन्छ? हुनुहुन्छ। तर भोले बाबाको मन्दिरमा गएर के के गर्नुहुन्छ? साउन महिनाभरि आउने, बेलपत्र चढाउने, जल चढाउने, भदौ लागेपछि एक दिन फर्केर पनि नआउने हो हजुर? साउन महिनाभरि जाने, बेसरी जल चढाउने, बेलपत्र चढाउने, भदौ लागेको त भइगयो मेरो, पुग्यो। सोमबार हो आज त सोमबार, भोलि बाबाको बार हो, आज त बेसरी पूजा गर्नुपर्छ। मङ्गलबार भएपछि बेसरी 10 चोटि खाए पनि भइहाल्छ। आज त सोमबार हो। कतिजनाको व्रत कस्तो राम्रो हुन्छ, आज त मेरो व्रत हो नि भनेर बिहान एक टाइम उठेर सबै राधे राधे। आज त व्रत हो भनेको छ, एक पाउ घिउमा आलु भुटेर खाएको छ। व्रत अरू दिन नखाएको चिनी पनि त्यही दिन खाएको छ बेसरी। डाक्टरले पनि भन्छ नि फास्टिङ गर्नुपर्छ, पेटलाई रेस्ट दिनुपर्छ भन्छ कि, त्यो त रेस्ट दिएको पो हो त। यस्तो पनि रेस्ट नदिनु कि शरीर अस्वस्थ होस् फेरि, त्यति पनि रेस्ट दिनु हुँदैन। त यहाँ आज श्रवणम, कीर्तनम र मननम तीन बाटोबाट भगवान प्राप्त हुनुहुने रहेछ। त्यसमा हजुरहरू सोमबारको व्रत राख्नुहुन्छ, शङ्करजीको व्रत राख्नुहुन्छ। अब व्रतमा के गर्ने त? त्यसो भए व्रतमा त भगवानलाई प्राप्त गर्ने इच्छा हुन्छ भने यी तीनवटा बाटाहरूलाई अपनाउने प्रयत्न गर्ने। जय शम्भो भनिदिनुहोस्।